हेर्ने हो भने सातौं महाधिवेशनमा कमरेड ओली अध्यक्ष हुन चाहनुहुन्थ्यो, आठौं अध्यक्ष, आठौंमा त उहाँ लड्नु नै भयो, सातौंमा फिर्ता लिनुभयो, आठौंमा उहाँ लड्नुभयो, उहाँ हार्नुभयो, नौौंमा जित्नुभयो। त्यो घटना मैले हाम्रो राजनीतिको, यो कम्युनिस्ट पार्टीको राजनीतिको र हाम्रो मुलुकको पनि राजनीतिको दुर्घटना मानेको छु। भयो के भने कोही चुनियो, तिमीहरूले आफूले मन नपराएको मान्छे चुनिएपछि अनि त्यसलाई चाहिँ दुर्घटना भनेर हुन्छ भनेर कसैले भन्यो भने त्यस्तो हुन्न। मैले त्यस्तो भनेकै होइन। कुरा के भयो भने महाधिवेशनले के गर्यो भन्दाखेरि चाहिँ धेरै छलफल भयो। छलफल भएपछि महाधिवेशनले नीति सिद्धान्त एउटा चुन्यो, त्यसलाई सदर गर्यो। हामी 2200 प्रतिनिधिहरू थियौँ महाधिवेशनमा, नौौं महाधिवेशनमा 2200 प्रतिनिधिहरू थियौँ। 2200 प्रतिनिधि जम्मा भएर एउटा विचारमा पनि उ थियो, विवाद थियो। ओलीजी एउटा विचारको कुरा गर्नुहुन्थ्यो, हामी अर्को विचारको कुरा गर्थ्यौँ। त्यसमा धेरै छलफल भएपछि अन्तिममा ओलीजीको पक्षमा लागेका साथीहरूले अन्तिममा भोटिङमा पनि जान चाहनु भएन, फिर्ता लिनुभयो। ल भइहाल्यो, हामीले तिमीहरूकै विचार मान्छौँ भनेर भन्नुभयो। ओलीजीले विरोध गरेको विचार चुनियो, पार्टी कसरी चलाउने, मुलुक कसरी चलाउने, अब समाजवाद कसरी ल्याउने, समृद्धि कसरी ल्याउने, यो दलाल पुँजीवादलाई कसरी नियन्त्रण गर्ने, सङ्गठन कस्तो बनाउने, यो सारा मामलामा चाहिँ विचार एउटा पारित भयो। त्यो विचार विरोध गरिरहेको कमरेड ओली नेतामा चुनिनु भयो। यहाँनिर एउटा दुर्घटना भयो। हेर्नुहोस् है, नाकाबन्दी लाएर हामी जखमी भएको बेलामा, हामी घायल भएको बेलामा हामीलाई त्यसै घेरा हालेर, हामीलाई नाकाबन्दी गरेर हामीलाई मार्ने एक हिसाबले भन्ने हो भने त्यो खालको अत्याचार इन्डियाले गरेको थियो। त्यो बेलामा ओलीजी उभिनुभयो, किनभने सारा जनता त उभिनै सकेका थिए, उसले नाकाबन्दी लगाइसकेका थियो र जनता त्यसका विरुद्धमा उभिनै सकेका थिए। त्यस्तो बेलामा प्रधानमन्त्री भएको कारणले गर्दाखेरि ओलीजीको लोकप्रियता, उहाँको चाहिँ होइन प्रशंसा बढेर गयो। जब त्यो परिस्थितिले गर्दाखेरि ओलीजी लोकप्रिय हुनुभयो, उहाँले कसैलाई त्यसपछि गर्न छोड्नुभयो। हाम्रो चुनाव आयो, चुनाव आएर हेर्दाखेरि हिसाब हेर्नुहोस् है, म केही कुरा गर्दैछु, केही आधारभूत कुरा गर्दैछु। अनि हिसाब गर्दाखेरि के भयो भने स्थानीय तहको चुनाव भयो। स्थानीय तहको चुनाव भएर निक्लेपछि चाहिँ हिसाब हेर्दा के देखियो भने नेकपा एमाले करिब 55 जति सिट हाम्रो हिसाबमा, त्यतिखेर हामी एमालेहरूले हिसाब गर्दाखेरि के हुने भयो भन्दाखेरि 55 सिट हाम्रो आउने भयो। स्थानीय तहमा त फेरि काङ्ग्रेस र माओवादीको समझदारी थियो, त्यही गठबन्धन बाँकी रहिरह्यो भने के हुन्छ भन्ने कुरा प्रश्न देखियो। हेर्नुहोस् है, अब त्यही गठबन्धन रह्यो, त्यही समझदारी रह्यो, काङ्ग्रेस र माओवादीको त्यस्तै समझदारी रह्यो भने नेकपा एमाले 50 देखि 55 सिटमा साँघुरिने भयो। यतापट्टि माओवादीले हेर्दाखेरि त्यत्रो क्रान्तिकारी पार्टी, स्थानीय तहको चुनावमा पनि अनेक घोषपेचहरू, त्यही गठबन्धनभित्र पनि अनेक घोषपेच भएर बल्ल बल्ल निक्लिया छ। अब चुनावमा जाने हो भने के हुन्छ भन्दाखेरि करिब 25 सिट आउँछ। काङ्ग्रेससँग गठबन्धन गरेर 25 सिट ल्याउने कुरा होल माओवादी पार्टीलाई पनि यो एउटा डरलाग्दो कुरा थियो। भन्दाखेरि हामी त सरकारमा नजाने हौँ। यसले के भन्यो भने प्रचण्डजीलाई गएर ल तिमीलाई हामीले 5 वर्षका लागि लेखेर दिन्छौँ, लेखेर बैठकबाट दिन्छौँ। शेरबहादुर देउवाले दिने खुसुक यहाँ सही गरेर दिने होइन कि बैठक बसेर 5 वर्षका लागि तिमीहरूलाई दिन्छौँ। आवश्यक पर्छ भने अन्तर्राष्ट्रिय कोही साक्षी ल्याइदिन पर्छ भने ती पनि ल्याइदिन्छ भनेर उसले त्यो कुरा भन्दै थियो। त्यो बेलामा प्रचण्डजी त्यता जानु भएन, तर हामी फेरि एकता हुँदैन हुँदैन भन्ने थियो, एकता भयो भनेर भनिएको त्यो कारणले हो। त्यतिखेर पनि खुब चर्चा थियो नि, एकता हुन्छ हुन्छ भनेको बेलामा एकता भएन, हुन्न भनेको बेलामा एकता भयो भनेर त्यही कारणले भनेको। यसरी प्रचण्ड र ओलीजीले जनतासँग जोडिन थाले।
भनेपछि बजेट त दिने र नदिने कुरा समेत त्यसैले गर्दो रहेछ नि। जनतालाई पैसा दिने नदिने, जनतामा लगानी गर्ने नगर्ने, शिक्षामा स्वास्थ्यमा लगानी गर्ने नगर्ने, रोजगारी सिर्जना गर्ने कि अरू टापटुपे चाहिँ अरू केही निर्माण सिर्माणका काम गरेर व्यापार स्यापार गरेर अनि मासतिर बसेका मन्त्री प्रधानमन्त्री ठुला बडा नेताहरूले बाँडेर खाने कि, यो सबै कुरा त बजेटले गर्दो रहेछ। पछि लाग्न सकिँदैन। एमाले एमाले एक हो। यो कुराले कहिले काहीँ बाहुन बाहुन एक हौँ, मगर मगर एक हौँ भन्दाखेरि ए होइन, महिला महिला एक हौँ भन्दाखेरि हुन्छ नि, म आफू पनि महिला होइन भन्दाखेरि ए मेरै कुरा गरे हो जस्तो, आफू बाहुन भएको हुनाले बाहुन बाहुन एक हौँ भन्दा यो पो मलाई राम्रो हो कि जस्तो लाग्ने। यो मान्छेलाई हाम्रो समाजमा, हाम्रो समाजका कारणले यस्ता साम्प्रदायिक कुराहरूले अझै बढी जो आफै मानसिक रूपले साम्प्रदायिक छ तिनीहरूलाई बढी प्रभावित पार्छ। तर एउटा नेताले मैले केही बुझेको छु भन्नेले, एमालेमा भोट दिएको बानी लागेको मान्छेले मैले एमाले भन्दा बढ्ता केही जान्दिनँ त्यसैलाई भोट दिन्छु भन्नु एउटा कुरा। तर नेताले एमाले एमाले एक हौँ भनेर अहिले हिँड्छ भने म भन्छु यो नैतिक हो कि अनैतिक हो? योभन्दा साम्प्रदायिक कुरा के हुन्छ? किनभने अस्ति हामीले एकता गर्यौँ र त्यो एकता महान हो भनेर दुनियाँलाई बतायौँ, देश दुनियाँलाई सारालाई बतायौँ र हाम्रो कुरा मान भन्यौँ। कि त त्यो एकता महान थिएन भन्न पर्यो। त्यो एकता महान थिएन, त्यस अर्थमा ओलि पहिला प्रधानमन्त्री हुने कुरा नै दुर्भाग्य थियो भनेर जानु पर्यो। पर्यो परेन? एकतै ठिक थिएन भनेदेखि त ओलि प्रधानमन्त्री हुने कुरै ठिक थिएन नि त। यसतर्फ छलफल हुँदैन। यति पनि नसोच्ने, यति पनि विचार नगर्ने, यति विवेकहीन चिज हो भन्ने हिसाबले उहाँहरूले अहिले प्रचार खरर लगिराख्नु भएको छ। यसले राम्रो गर्दैन। अहिले तत्काल यस्तो कुराले चारजना जम्मा गर्नका लागि केही फाइदा भएको छ भनेदेखि पनि कमरेडहरू यसले राम्रो गर्दैन। साम्प्रदायिकता फैलाएर राजनीतिमा यो खालको इन्डियामा हुन्छ नि मुसलमान हिन्दू मुसलमानको झगडा जस्तो, अब हाम्रो मुलुकमा अरू जात जाति भाषा क्षेत्र यी तमाम चिजहरू मिलायौँ भनेर हामीले बनाइराखेको बेलामा अब एमाले माले माओवादी एकातिर हौँ भन्ने हिसाबले जसरी प्रचार गरिएको छ गलत छ। दुर्घटना भएको थियो नेकपा एमालेमा, एउटा ठुलो दुर्घटना भएको थियो, 9 महाधिवेशनमा दुर्घटना भएको थियो। यस्तै दुर्घटना कम्युनिस्ट आन्दोलनमा योभन्दा अगाडि पनि भएको थियो। त्यो के भएको थियो भन्दा 2014 सालमा दोस्रो महाधिवेशन 2014 सालमा दोस्रो महाधिवेशन भएको थियो। दोस्रो महाधिवेशनमा सिद्धान्त पुष्पलालको पारित भयो, नेता केशरजङ रायमाझी। हेर्नुहोस् है, तिनै ओलीले 77 सालमा गएर संसद विघटन गरे, किनभने 71 सालमा नीति एउटाको नेतृत्व अर्काको भयो। भनेपछि किन यस्तो भयो भन्दा म चाहिँ हेर्दाखेरि छलफल गरौँ, मैले देख्दाखेरि के देख्छु भने नेकपा एमाले 71 सालमा पुग्दाखेरि नै अराजनीतिक असैद्धान्तिक भइसकेका रहेछ। यदि राजनीतिक सैद्धान्तिक हुन्थ्यो र सबै त्यहाँको प्रतिनिधिहरू त्यही राजनीतिक सैद्धान्तिक रूपले स्पष्ट हुन्थ्यो भने ओली अध्यक्ष हुँदैन या त्यो सिद्धान्त पारित हुँदैन। कि त सिद्धान्त त्यो पारित हुँदैन थियो, कि त ओलि अध्यक्ष हुनु हुँदैन थियो। अब सिद्धान्तमा समस्या के थियो भने थोरै त्यसमा पनि कुरा गर्छु, तपाईँहरू सबै अगुवा साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, त्यसमा पछि त छलफलै भएन, हामीलाई थाहा पनि भएन। त्यो 71 सालको हाम्रो महाधिवेशनको विवाद के थियो, त्यो के अरे सिद्धान्तमा के विवाद थियो भने ओलीजीको भनाइ के थियो भन्दाखेरि अब हामीले अरू केही गर्नु पर्दैन, जनताको बहुदलीय जनवाद भनेपछि हुन्छ, यसभन्दा अगाडि जे गरिएको छ त्यही गरे हुन्छ, अरू केही लेख्न पर्दैन भन्ने उहाँको कुरा थियो। हाम्रो कुरा के थियो, हामी माधव नेपालवाला भन्नेहरूसँग हाम्रो भनाइ के थियो भने होइन कमरेड, धेरै ठुलो परिवर्तन भइसक्यो। जतिखेर जनताको बहुदलीय जनवाद बनाइएको थियो, जतिखेर यो पार्टी स्थापना गरिएको थियो 2006 सालमा, 49 सालमा हामीले पाँचौं महाधिवेशन गरेका थियौँ नेकपा एमाले। त्यसभन्दा पछाडि त धेरै ठुलो परिवर्तन भएको छ र नेपालको सामन्तवादको किल्ला भनिएको, नेता भनिएको राजतन्त्र समेत समाप्त भएको छ। अब फेरि सामन्तवाद साम्राज्यवाद भन्ने कुरा अब सामन्तै छैन। सामन्त भनेको कस्तो हो भने, सामन्तवाद भनेको मैले कमरेडहरू अगुवा कार्य पार्टी श्रमजीवी वर्गको सर्वहारा वर्गको भनेर सारा देश गाउँ बस्ती डुलेर जिताएर के हुने भयो, कस्तो मान्छे आउँछन्, कसरी मान्छे आउँछन् भन्दा पैसा कमायो, पैसा कमाएर टिकट किन्यो, टिकट किनेपछि बढी पैसा कमायो, बढी पैसाले अर्को ठुलो टिकट लियो, ठुलो टिकटले मन्त्री बन्यो। भनौँ न, हिजो चाहिँ मेयर थियो भनेदेखि अब प्रदेश सभासद भयो, प्रदेश सभासदमा चाहिँ मेयरले पैसा कमायो, प्रदेश सभासद भयो, ठेक्कापट्टा आदि इत्यादि गर्यो, संसदीय उसमा गयो, सङ्घीय सांसद भयो, सङ्घीय सांसद फेरि कमायो, त्यस पछाडि मन्त्री भयो, मन्त्री भएर गर्ने के हो भन्दा फेरि कमाउने हो। त्यसो गर्दा पार्टीको काम के हुने भयो भने पैसा कमाउने, टिकट लिने, फेरि पैसा कमाउने, ठुलो टिकट लिने, फेरि पैसा कमाउने, यता जाने भयो। यो बाटो गलत बाटो हो। तपाईले कमरेड मदन भण्डारीले व्याख्या गर्नुभएको जनताको बहुदलीय जनवादको क्रान्तिकारी सार पनि उहाँले त्यो खसी बेच्नलाई सबै छाला साला भित्रको निकालेर टाँग्या हुन्छ नि बाटोमा, जनताको बहुदलीय जनवाद त्यसै गरी टाँग्नुभयो उहाँले। र कम्युनिस्ट पार्टीको कुनै स्पिरिट, त्यसको मर्म, त्यसको आत्मा उहाँको जनताको बहुदलीय जनवादमा छैन। यो बेकार कुरा हो, यो मदन भण्डारीको बेइज्जती हो। वास्तवमा चाहिँ उहाँले जनताको बहुदलीय जनवादको जुन कुरा गरिराख्नु भएको छ, हिजो विद्या भण्डारीले जुन प्रचार के अरे म उत्तराधिकारी हुँ जस्तो गरी जसरी प्रचार गर्नुहुन्थ्यो, यो सबै बेची खाने मात्रै कुरा हो भनेर विवाद थियो। हाम्रो विवाद त्यही हो। जनताको बहुदलीय जनवादले चुनावदेखि चुनावसम्म चक्कर लगाउँथ्यो। हामीले भनेको जनताको बहुदलीय जनवादकै हामीले पनि व्याख्या गरेका हौँ, त्यसले होइन। चुनाव कसले लड्ने भन्दा जसले जित्नु पर्ने हो त्यसले लड्ने, जसले अलरेडी जित्न सक्छ त्यसले जित्ने, त्यसलाई दिने हो। त्यहाँबाट सुरु हुन्छ क्रान्ति र प्रतिक्रान्ति। किन दुईटा बाटा छुट्टिँदाखेरि त एकैचोटि जोडिएकै बाटा छुट्टिने न हो, तर जब छुट्टिन्छन् ती टाढा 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 पुग्दै जान्छ। त्यस्तै कहाँबाट छुट्टिन्छ भन्दा यो टिकट दिनुपर्नेलाई दिनुहुन्छ वा जित्नेलाई दिनुहुन्छ। जस्तो हाम्रो खोटाङ जिल्लामा पहिलो चुनाव लड्दाखेरि 30,000 रुपियाँ उठ्यो। 30,000 रुपियाँले हामीले त्यहाँ 3जना क्यान्डिडेटले जिते र 7,000 रुपियाँ बाँकी रह्यो। यो 48 सालको कुरा गर्दैछु मैले। 30,000 रुपियाँ जम्मा जम्मी चुनावमा उठ्यो, त्यसबाट 21,000 रुपियाँ खर्च भयो। तिनैवटा क्यान्डिडेट हामीले जित्यौँ, 7,000 रुपियाँ बाँकी रह्यो। जित्दै नजित्ने त होइन रहेछ नि त, क्रान्तिको नारा लगाएर जित्दै जितिँदैन भन्ने कुरा त होइन रहेछ नि, जित्ने नाममा जोसुकैलाई टिकट दिनुपर्ने पनि होइन रहेछ नि, जनतालाई तपाईँले के बताउनुहुन्छ भन्ने कुरा मुख्य रहेछ नि त। जेसुकै दुःख दियो, ठग्यो, हैरान गर्यो, जहिले सुकै ठग्यो। अब ऊ चाहिँ मर्ने बेला भयो, मैरामा लगे, त्यहाँ गएपछि अब त्यस पछाडि सबैसँग भन्यो मैले आजसम्म ठगेँ, दुःख दिएँ, तपाईँहरूसँग माफी माग्छु भनेर एकैछिन रोयो, आँसु पनि झार्यो र के भन्यो भने अब मलाई एउटै मात्रै धोको छ, हेर्नुहोस् म त जाने नै भइहालेँ, एउटै मात्रै धोको छ, त्यति पुर्याइदिनुहोस्, म जिन्दगीभर दुष्ट भए पनि म स्वर्ग जाने भएँ हजुर भनेर भन्यो। के हो त नि भनेर फेरि ती सोझा गाउँले सोधे, म मरेपछि मेरा मुखमा यत्रो किलो गाडेर लगेर जलाइदिनु होला भनेर भन्यो। अब बिचरा गाउँले अनि ऊ मर्यो, किलो गाडे, लैजाँदै गर्दा त पुलिसले आएर सबैलाई समातेर यो किलो गाडेर मारेका छन् भनेर त्यो बिचरा फेरि ती सोझा गाउँलेहरूलाई चाहिँ उसले हिँडायो। कमरेडहरू यो लेखेर राख्नुहोस्, आज कति गते हो, कति बज्या छ, यो लेखेर राख्नुहोस्। यो दुष्टता हुनेवाला छ। यो दुष्टै उहाँले गर्दै हुनुहुन्छ, गर्ने तयारी भएको छ र त्यो तयारी थाहा पाएको हुनाले मैले भन्दैछु। संसद पुनर्स्थापना भएपछि पहिला त उहाँहरू अस्तिसम्म के भन्नुभयो भने संसद पुनर्स्थापना हुन्छ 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 भन्न थाल्नुभयो, के अरे हुँदैन हुँदैन हुँदैन, ओलीजीले जे गर्नुभयो त्यही हुन्छ भनेर भन्नुभएको थियो। यो 2-3 दिनदेखि उहाँहरूले त्यो स्वर कम भएको छ र आन्तरिक रूपमा अब अर्को पार्टी दर्ता गर्ने, संसदको पुनर्स्थापना हुन्छ, पुनर्स्थापना हुने बित्तिकै संसद त बस्दैन, त्यही बिचमा अध्यादेश ल्याउने, अध्यादेश 40% पनि नल्याउने, किनभने 40% अब संसदमा पनि पुग्दैन, वैशाखमा पुग्थ्यो 40%, अब त्यो पनि पुग्दैन, 20-30% वा जति हो गनेर आफ्ना त्यति राखेर त्यति सांसद भएपछि पार्टी विभाजन गर्न पाउने भनेर उहाँले पार्टी विभाजनको तयारी गरिराख्नु भएको छ। त्यो भनेको दुष्टले मरेपछि पनि दुःख दिन्छ भन्ने कुरा फेरि उहाँले संविधानलाई यत्रो उल्लङ्घन गर्नुभयो, संसद विघटन गर्नुभयो, यसले पनि पुगेन, यसमा पनि हारेपछि पनि उहाँले अर्को षड्यन्त्र गर्दै हुनुहुन्छ, अर्को षड्यन्त्र गर्दै हुनुहुन्छ। र माथि माथिका नेताहरू, म 100% भन्न सक्छु, साँच्चै भन्दैछु, ती नेताहरू तिनको जीवनस्तर हेर्नुहोस्, तिनको अहिलेको हैसियत हेर्नुहोस्, तिनको पद हेर्नुहोस्, त्यो तहका मान्छेहरू जसरी पनि पार्टी विभाजन गर्नेमा लागिसकेका छन् है। मुद्दा हारेपछि पनि पार्टी विभाजन गर्नेमा लागेका छ। यसको अर्थ के हो भने यो ओलीजी आफ्नो पदको मात्रै कुरा थिएन, पदको मात्रै कुरा भएको भए उहाँको त के अरे उहाँको माग चाहिँ पदको मात्रै, शासनको मात्रै, शासनमा बस्ने मात्रै रहेन। उहाँको अब के देखिँदैछ भने उहाँ नेपालमा कम्युनिस्ट पार्टीलाई सक्ने उहाँ मिसनमा हुनुहुँदो रहेछ भन्ने कुरा अब पनि पार्टी गठन गरेर अब फुटाउने कुरामा जुन जाँदै हुनुहुन्छ यसले बताउँछ। एउटै मिसन रहेछ, पदमा जान जसले पनि चाहन्छ नि, लो चाहन्छ, पदमा जानुभयो, टिक्नुभयो, टिक्न पनि दिइयो र पनि किन भएन त? संसद विघटन गर्नुभयो, संसद पुनर्स्थापित भयो र फेरि पनि पार्टी किन विघटन गर्न जाँदै हुनुहुन्छ? प्रधानमन्त्री हुनका लागि भइसक्नुभयो, अध्यक्ष हुनका लागि भइसक्नुभयो, राज गर्न गरिसक्नुभयो, आफ्ना आफ्ना वरिपरिका सबैलाई टेस्ट गरेर कहाँ पठाउनु पर्ने सारा पठाइसक्नुभयो। हिजो पनि उहाँले चाहिँ एउटा भक्तजनलाई 2 नम्बर प्रदेशको बिर्ता दिनुभयो, जमिनदारले बिर्ता दिन्छ, उहाँले बिर्ता दिनुभयो, यो सबै कुरा गर्नुभयो। अब फेरि संसद बिउतेपछि पनि उहाँ किन पार्टी विघटन गर्नु, के अरे पार्टी गठन गर्नुहुन्छ भन्दा एउटै मात्रै कुरा हो कमरेड, सोभियत सङ्घमा, सोभियत सङ्घ जस्तो पार्टीमा पार्टीको अध्यक्ष के अरे महासचिवले गएर पार्टी आफैले विघटन गर्यो, सोभियत सङ्घ टुक्र्यायो, त्यत्रो सोभियत समाजवाद टुक्र्यायो, राष्ट्र टुक्र्यायो, सत्यानाश पार्यो, गर्दो रहेछ नि, गरे नि। जब रावण भएपछि त्यसले गर्दो रहेछ, त्यसले गर्नु नगर्नु गर्दो रहेछ। यसो गर्दाखेरि म यो संसद बिउतन्छ कि बिउतन्न भन्ने कुरामा अब चिन्ता गर्दैन, किनभने यो संसद बिउतेन भने आगो लाग्दैछ, आगो लागेपछि खुर्पाको बिँड सल्किन्छ कि सल्किँदैन, बन्चराको बिँड बाँकी रहला कि नरहला, एउटा ताउली छ त्यो ताउली के होला भनेर हिसाब किताबको केही अर्थ राख्छ? जीवन सकिनेवाला छ, आगो लाग्नेवाला छ भने ताउली के हुन्छ, बन्चराको बिँड के हुन्छ भनेर त्यसमा छलफल गरेर अर्थ छैन। त्यो मुलुकमा आगो लाग्ने कुरा हुन्छ, त्यतिखेर जे हुन्छ त्यतिखेर बेहोरेर जाउँ, तर त्यो अब नहुने भएको छ। अब संसद पुनर्स्थापित हुनुभन्दा बाहेक अर्को कुनै उपाय छैन। तर संसद पुनर्स्थापित भइसकेपछि पनि उहाँले पार्टी अर्को बनाउँदै हुनुहुन्छ। यो कुरालाई अहिलेदेखि नै हामीले बताएर उहाँका पछाडि लागेर जसले चाहिँ बिचरा अनावश्यक कम्युनिस्ट नै हुन्, आम रूपमा कम्युनिस्ट हुन्, तर उहाँका पछाडि लागेर फेरि कम्युनिस्ट पार्टीको विरुद्धमा लाग्ने खालको कम्युनिस्ट पार्टीमा लागेर कम्युनिस्ट पार्टी नै सक्ने काममा नलाग्नका लागि हामीले चाहिँ आह्वान गर्नुपर्छ।